हुने रोगहरू चाहिँ अब धेरै प्रकारका भए पनि अब प्रमुख मुटु रोगहरू चाहिँ 3-4 प्रकारका हुन्छन्। अब एउटा भनेको कोरोनरी मुटु रोग, जुन हृदयघात हुने, हार्ट एट्याक हुने खालको मुटु रोग एउटा भयो। अहिले अब सबभन्दा बढिरहेको जल्दो बल्दो समस्याको रूपमा रहेको यो एउटा भयो। दोस्रो चाहिँ अर्को रह्यो जन्मजात, जन्मदाखेरि नै मुटुको बनावटमा चाहिँ समस्या लिएर चाहिँ बच्चाहरू पैदा हुन्छ, त्यसलाई कन्जेनाइटल हार्ट डिजिज भन्छन्, त्यो भयो। अर्को हाम्रो जस्तो विकासोन्मुख देशको अर्को प्रमुख समस्या भनेको बाथ मुटु रोग, रिमेटिक हार्ट डिजिज। केटाकेटीमा त्यो टन्सिल बढ्ने, घाँटीसाँटी दुख्ने भएर जुन त्यो एउटा जीवाणु, एउटा कीटाणुले जुन परिस्थिति स्ट्रेप्टोकोकस ब्याक्टेरियाले चाहिँ एउटा शरीरभित्र असर गरिसकेपछि त्यसले मुटुको भल्भहरूमा असर गर्छ त्यो इन्फेक्सन भएपछि, र त्यसलाई rheumatic fever, rheumatic heart disease भनिन्छ। त्यही तीन प्रकारका प्रमुख रोगहरू हुन्। त्यसबाहेक चाहिँ अब मुटु र रक्तनली सम्बन्धी रोगहरूलाई सँगसँगै लिने हुनाले उच्च रक्तचाप पनि हाम्रो ठुलै समस्या हो। त्यसदेखि बाहेक अरू मुटुको हार्ट फेलियर हुने कार्डियोमायोप्याथीहरू, मुटुको चालमा गडबडी हुने रोगहरू, अरू समस्याहरू पनि हुन्छन् मुटुमा। मुटुको त्यो बाहिरी झिल्लीको रोग, पेरिकार्डियमको थुप्रै समस्याहरू हुन्छन् मुटुमा। अब सुरुमा चाहिँ अब कोरोनरी आर्टरी डिजिजकै कुरा गर्दा जुन हृदयघात हुने, अब सुरु सुरुमा केही पनि लक्षण नहुन सक्छ। अब धेरैजसो मान्छेले त देख्नुभयो अचानक मान्छे सुत्दा सुत्दै गएको छ, मर्निङ वाक गर्दा हिँड्दाखेरिमै गएको छ भन्ने खालको चाहिँ अवस्था हुन्छ। सुरुमा समस्याको हिसाबले, सिम्टम्सको हिसाबले केही नहुन पनि सक्छ। कतिपय मान्छेलाई केही सिम्टम्स हुँदैन, कतिपयलाई चाहिँ अब हिँड्दा ओर्दा छातीमा भारीपन आउने, होइन, गल्ने, हात गल्ने, होइन, कतैको पेटको माथिल्लो भागमा दुख्ने र कति मान्छे ग्यास्ट्रिक भनेर झुक्किन्छन् पनि, पिठ्यौँको पछाडि भागमा दुख्ने, त्यस्तो खालको दुख्ने लक्षणहरू पनि हुन्छ। तर अब यो लक्षणहरू चाहिँ के छ भने आइसक्दा चाहिँ अलिकति ढिलै भइसकेको हुन्छ। मैले चाहिँ बिरामीहरूसँग कुरा गर्दा म के भन्न सक्छु, यस्तो खालको बिरामीहरूलाई के भन्ने गरेको छ भनेदेखि, अब यो हृदयघात भयो, हेर्दाखेरिमा तपाईँलाई अचानक भए जस्तो लाग्यो, तर यो हुनलाई चाहिँ शरीरभित्र वर्षौँ लाएर चाहिँ त्यो परिस्थिति चाहिँ तयार भएको हुन्छ। कारक तत्त्व, रिस्क फ्याक्टर भन्छौँ, त्यो चिजहरू चाहिँ बढ्दै गएर त्यसले असर गरेर चाहिँ हुन्छ। जसरी चाहिँ भनौँ न भूकम्प आउँदाखेरिमा हामीले देख्यौँ एक दिन आयो, एक मिनट आयो, तर त्यो भूकम्प आउनको लागि चाहिँ वर्षौँ चाहिँ जमिनभित्र चाहिँ ऊर्जा चाहिँ सङ्कलित भएर रहेछ नि त, होइन, वर्षौँदेखि, दशकौँदेखि, सयौँ वर्षदेखि। त्यस्तै हो, हृदयघात हुने पनि हुँदा एकैचोटि भए पनि अब शरीरभित्र चाहिँ त्यो रिस्क फ्याक्टरहरूको चाहिँ कारणले गर्दा बिस्तारै परिस्थिति तयार भएर अनि अचानक एक दिन हुने हो। यो चाहिँ हृदयघातको कुरा भयो। अब अर्को बाथ रोगको कुरा गर्दा, रिमेटिक हार्ट डिजिजको कुरा गर्दा चाहिँ अब यो फेरेन्जाइटिस, घाँटी दुख्ने, टन्सिल हुने त कमन समस्या हो बच्चाहरूमा, होइन। त्यो समस्यालाई चाहिँ हामीले टाइममै ट्रिटमेन्ट नगरेर त्यसलाई हेलचेक्राइ गर्दाखेरिमा चाहिँ त्यसले गर्दाखेरिमा चाहिँ शरीरभित्र एउटा चाहिँ अर्को खालको परिस्थिति उत्पन्न भएर मुटुको भल्भहरूमा चाहिँ असर पर्छ, होइन, मुटुको भल्भ बिग्रिन्छ। तर भल्भ एकचोटि बिग्रिएपछि त्यो त जीवन पर्यन्तको लागि बिग्रिने भयो, त्यो रिमेटिक हार्ट डिजिजको कारण भयो। अब जन्मजात हुने मुटुको रोग जुन छ कन्जेनाइटल हार्ट डिजिज चाहिँ त्यो मुटुको बनावटमै समस्या भएर बच्चाहरू पैदा हुन्छन्। अब त्यसमा चाहिँ कतिपयको कारण थाहा छ, कुनै औषधि हुनसक्छ, कुनै रोग हुनसक्छ, जस्तो मद्यपानको सेवन अथवा आमालाई कुनै रोग भयो, होइन, गर्भावस्थामा चाहिँ अनावश्यक औषधिहरू सेवन गर्यो, यो नोन कजहरू, यिनीहरूले पनि अलिकति चाहिँ बच्चाको मुटुको बनावटमा समस्या ल्याउँछ। अनि कतिपय चाहिँ कन्जेनाइटल हार्ट डिजिजको चाहिँ कारण चाहिँ थाहा नहुन पनि सक्छ। अब अर्को एउटा कारणमा चाहिँ जस्तो अब भनौँ न रिलेटिभहरूमा, नजिकको रिलेटिभहरूमा बिहाबारी भयो, त्यस्तोमा पनि के छ भने कन्जेनाइटल हार्ट प्रब्लम हुने सम्भावना बढी हुन्छ। अब कतिपयको चाहिँ कारण थाहा हुँदैन किन यस्तो भयो भनेर। अब हामीसँग सीमित मात्रामा अध्ययनहरू भएका छन्, नभएको होइन, र बेला बेलामा साइन्टिफिक जर्नलहरूमा पब्लिस पनि भएका छन्। हेर्दाखेरिमा चाहिँ के छ भने अहिले पनि अब भनौँ न काठमाडौँ या सहरी क्षेत्रको कुरा गर्नुहुन्छ भने सबभन्दा बढी चाहिँ यही हृदयघात हुने कोरोनरी आर्टरी डिजिज चाहिँ बढेर गइरहेछ, होइन। त्यो चाहिँ भनौँ न हामी 20 वर्ष अगाडिको कुरा गर्नुहुन्छ नि, त्यो चाहिँ एकदम अलिकति बुढो पाको उमेरको मान्छेलाई 60 वर्ष क्रस गरेपछि बढी हुन्थ्यो भने अब अहिले चाहिँ 40 वर्ष, 30 वर्ष, 25 वर्षको मान्छेलाई पनि देखिने क्रम चाहिँ बढेको छ। यसको कारण चाहिँ यही जीवनशैलीको परिवर्तन हो। आजकल मान्छे हेर्नुहुन्न, सबै मान्छे चाहिँ खानपिन त्यस्तै छ, जङ्क फुड खायो, अझ बच्चाहरू स्कुलको हैन खालि मोबाइलमा, ट्याब्लेटमा हैन, टिभीमा झुन्डिया हुन्छ, शारीरिक व्यायाम केही पनि छैन। यी सब कारणहरूले चाहिँ यो चिज बढेको छ। एउटा चाहिँ सहरी क्षेत्रको कुरा गर्ने हो भने यो, त्यही सँगसँगै रिस्क फ्याक्टरहरू जस्तो हाइपरटेन्सन, डायबिटिज, उच्च रक्तचाप, डायबिटिज, यी चिजहरू पनि बढेका छन्। अब अर्को चाहिँ अझै पनि तपाईँले रिमेटिक हार्ट डिजिज चाहिँ अझै पनि पहाडी क्षेत्र, विकट क्षेत्रमा चाहिँ हामीले बेला बेलामा यहाँबाट शिविर, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रबाट हामी शिविरमा जाँदाखेरिमा हामी सबै मेसिन इक्विपमेन्ट लिएर जाँदा के देख्छौँ भने ती क्षेत्रहरूमा रिमेटिक हार्ट डिजिज अझै पनि बढी छ, अझै पनि बढी छ। त्यसको कारण चाहिँ के हो भनेदेखि बच्चाहरूले चाहिँ भनौँ न घाँटी दुख्ने, फेरेन्जाइटिस हुँदा, टन्सिल सन्सिल हुँदा टाइममा ट्रिटमेन्ट पनि पाएको छैन, न्युट्रिसनको पनि कुरा हुनसक्छ। ती कारणहरूले गर्दा ती क्षेत्रहरूमा चाहिँ अझै पनि यस्ता रोगहरू चाहिँ बढी छन्। कन्जेनाइटल हार्ट डिजिजको कुरा गर्दाखेरिमा चाहिँ त्यसको चाहिँ प्रिभलेन्स चाहिँ स्थिरै छ मोटामोटी। त्यो लगभग चाहिँ 1000 जनामा 5 देखि 8 जना बच्चा चाहिँ प्रब्लम लिएर जन्मिन्छ भनिन्छ, त्यही नै डेटा हो। उच्च रक्तचाप पनि सिग्निफिकेन्ट बढेको छ हैन। अब पहिला चाहिँ 5-10% हुन्थ्यो एडल्ट पपुलेसन 18 वर्ष माथिको भने, अब अहिले चाहिँ अहिलेको स्टडीहरूले चाहिँ 30% आसपास भनेको 10 जना ऱ्यान्डमली तपाईँले मान्छे छानेर ल्याउनु भने 3-4 जनालाई ब्लड प्रेसर भेटिन्छ, त्यस कारण बढेको छ। छ, डेफिनेटली छ। जस्तो अब एज ग्रुपको कुरा गर्दाखेरिमा चाहिँ तपाईँले भन्नु rheumatic fever, rheumatic heart disease चाहिँ बच्चाहरूलाई हुने रोग हो, मैले अघि नै भनिहालेँ होइन, 5 देखि 15 वर्षको उमेर समूह धेरै हो। तर एकचोटि भल्भ खराब भइसकेपछि त्यो जिन्दगीभरिलाई हुने भयो, तर सुरु हुने चाहिँ त्यो बेलामा भयो होइन। त्यही भएर बच्चाहरूलाई चाहिँ इन्फेक्सन हुँदा, घाँटी साँटी दुख्दा केयरफुल हुनुपर्ने भनेको कारण त्यही हो। कन्जेनाइटल हार्ट डिजिज सामान्यतया चाहिँ के छ भने अलिक कम्प्लेक्स खालको अप्ठ्यारो कन्जेनाइटल हार्ट डिजिज चाहिँ बच्चा जन्मिने बित्तिकै थाहा हुन्छ। अझ हामी त आजकल चाहिँ भनौँ न यो हस्पिटलमा नि यो सर्भिस छ, बच्चा जन्मिनुभन्दा अगाडि नै गरौँमै रहेको चाहिँ 20 हप्ता आसपासमै डायग्नोसिस गर्न सक्छौँ, यो बच्चालाई मुटुको रोग लिएर जन्मिँदैछ है भनेर, त्यो सुविधा छ अहिले हामीसँग होइन। कन्जेनाइटल हार्ट डिजिज चाहिँ त्यस्तो हुन्छ। अब कुनै कुनै कन्जेनाइटल हार्ट डिजिज जन्मजात हुने मुटु रोग चाहिँ सामान्य खालको छ भने कहिलेकाहीँ चाहिँ के छ भने अलिक ठुलो भएपछि मात्रै पनि थाहा हुन्छ। तर धेरै जसो चाहिँ सानैमा बच्चा स्यास्या हुने, अरू बच्चाहरूसँग त्यो अनुसारले खेल्न नसक्ने होइन, हिँड्दा ओर्दा थकाइ लाग्ने, अझ कुनै कुनै बच्चा निलो हुने होइन, रुँदा ओर्दा, ती सब लक्षणहरू देखियो भनेदेखि त्यो एउटा सानो बच्चालाई हुने चिज भयो। अब कोरोनरी हार्ट डिजिजको त हामीले कुरा अघि नै पनि गरिसक्यौँ। अब यो चाहिँ के छ भने सामान्यतया अलि उमेर भएको मान्छेलाई हुने हो, तर आजकल युवा उमेरका मान्छेलाई पनि यसको शिकार चाहिँ हुँदैछन् भनेर। अब यो चाहिँ महिला पुरुषको कुरा गर्दाखेरिमा चाहिँ कोरोनरी आर्टरी डिजिज चाहिँ यौन उमेरको महिलालाई चाहिँ सामान्य कमै देखिन्छ, कम नै देखिन्छ, त्यति धेरै हुँदैन। पुरुषलाई नै यौन उमेरका पुरुषलाई धेरै देखिन्छ। कोही कोही हामी आकल झुकल देख्छौँ, अब केही न केही हिस्ट्री भएको, जस्तो अब कहिलेकाहीँ परिवार नियोजनको चक्की खाने मान्छेहरूमा नि यो रोग कहिलेकाहीँ देखिन्छ होइन। त्यस्तै अरू केही भनौँ कनेक्टिभ टिस्यु केही समस्या भएका मान्छे पनि हार्ट एट्याक लिएर आएका हुन्छन्, तर सामान्यतया चाहिँ पुरुषलाई नै धेरै हुन्छ। अहिलेलाई भनौँ 30 वर्षदेखि 50-55 वर्षको, अब 60 वर्ष माथि त यसै पनि झन् बढ्ने नै भयो नेचुरल्ली नै। त्यो उमेरका समूहलाई को पुरुषहरूलाई जसले चाहिँ तपाईँको परिवारको सब जिम्मेवारी ल्याएका छन्, एउटा संस्थाको जिम्मेवारी ल्याएको छ, संस्थाका प्रमुख होलान्, केही महत्त्वपूर्ण जिम्मेवारी भनौँ, त्यस्ता व्यक्तिहरू चाहिँ हृदयघातको कारणले ढल्दाखेरिमा चाहिँ ठुलो इम्प्याक्ट पर्यो कि परिवारलाई पर्यो, संस्थालाई। परिवारमा पनि ऊ आफ्नो ब्रेड अर्नर हो, उसैको भरमा चल्या हुन्छ होइन, मेन मान्छे। संस्थाहरूमा पनि महत्त्वपूर्ण भएका मान्छे कति तपाईँले देख्नु भएको छ, पोलिटिसियन्सदेखि लिएर एक्जिक्युटिभदेखि कर्मचारीदेखि को शिकार भएको छैन हृदयघातको। त्यस कारण यो समस्या चाहिँ मध्यम उमेरका लोग्ने मान्छेलाई बढी छ कोरोनरी हार्ट डिजिज। मुटुको रोगहरूको चाहिँ उपचार चाहिँ एकदमै खर्चिलो छ, गाह्रो पनि छ र रोग लागिसकेपछि कहिलेकाहीँ बाँचिन्छ कि बाँचिँदैन भन्न सकिँदैन होइन। जस्तो हृदयघात भएकै बिरामी पनि हस्पिटलमा आएपछि 90% मान्छे त बाँच्छन्, हस्पिटलमा आएर सब चिज गर्दा पनि 10%लाई बचाउन सकिँदैन। अब हस्पिटल बाहिर त अझै धेरै मान्छेको मृत्यु हुन्छ हस्पिटल आउनै नपाइकन। त्यस कारण चाहिँ यो प्रिभेन्सन भन्ने, रोकथाम भन्ने चाहिँ सस्तो छ, सजिलो छ, त्यसकारण चाहिँ यो बहुतै महत्त्वपूर्ण छ। रोकथामको लागि धेरै केही पनि गर्नु पर्दैन। मेन कुरो हाम्रो चाहिँ खानपिन, जीवनशैलीमा अलिकति परिवर्तन गर्ने हो। जस्तो एक नम्बरको कुरा धुम्रपान गर्नु भएन, चुरोट सुर्तीबाट टाढा रहनु पर्यो, सबभन्दा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा खानपिनमा साग सब्जी फलफुल अलि बढी खाने, चिल्लो बोसोयुक्त चिजहरू, मासु, बढी गुलियो, बढी नुनको सेवन नगर्ने।
सामान्य साधारण खानेकुरा चाहिँ जुन हाम्रो घरमा पाक्छ त्यो चाहिँ हल्का खालको खानेकुरा, धेरै चिल्लो बोसो नभएको खायो भने त्यति पुग्यो। तेस्रो कुरा चाहिँ एक्सर्साइज चाहियो है, अलिकति शारीरिक व्यायाम चाहियो। हाम्रो यो अहिले सहरी क्षेत्रमा त झन् शारीरिक व्यायामको धेरै नै चाहिँ कम छ। दिनमा कम्तीमा आधा घन्टादेखि 1 घन्टाको चाहिँ शारीरिक व्यायाम भयो। यही 3-4वटा चिज सिम्पल गऱ्यो अनि बेला बेलामा चेकअप गराउने त्यो पनि जरुरी छ होइन। जस्तो कतिपय चिजहरू कोलेस्ट्रोल बढ्यो त्यो नजाँचिकन थाहा हुँदैन, ब्लड प्रेसर पनि नजाँचिकन थाहा हुँदैन, धेरैलाई सिम्टम्स हुँदैन। त्यस कारण यो बेला बेलामा चाहिँ अलिक चेकअप गर्ने, हेर्ने आफ्नो शरीरको अवस्था कस्तो छ, आफ्नो रिस्क कस्तो छ, नो your risk भन्छ, त्यो चिजहरू चाहिँ जानकारी राख्ने, सही अलिकति वैज्ञानिक तरिकाले सोच्ने, त्यो अनुसारले व्यवहार गर्ने होइन। औषधि डाक्टरले प्रेसक्राइब गर्यो भनेदेखि चाहिँ औषधि खाने, अब यी चिजहरू गर्यो भनेदेखि हृदयघातबाट सजिलै चाहिँ बच्न सकिन्छ। अब त्यो चाहिँ के छ भने अब एकदम सुविधा सम्पन्न सहरी क्षेत्र जुन मा भएका दुई चारवटा अस्पतालमा चाहिँ राम्रै सुविधा छ होइन। जस्तो अब भर्खर हृदयघातकै कुरा गर्दा पनि तुरुन्तै यहाँ चाहिँ काठमाडौँका अस्पतालहरूमा कतिपय अस्पतालमा गयो भने 24 घन्टा चाहिँ नसा तुरुन्तै खोल्न सकिन्छ होइन, एन्जियोप्लास्टी गर्न सकिन्छ, औषधि दिन सकिन्छ। तर ओभरअल विचार गर्दा चाहिँ हामी कहाँ कस्तो छ भनेदेखि काठमाडौँ बाहिरको कुरा गर्ने हो भने चाहिँ अझै पनि सेवा चाहिँ पुगेको छैन होइन। हामी कहाँ जस्तो हृदयघातै भएर पनि मान्छे एकदम ढिलो आउने मान्छे धेरै छन् होइन। टाइम is life होइन, त्यही ढिलो आएको कारणले गर्दाखेरिमा बाटोमै मृत्यु हुने, आउन नपाउने समस्या छ। औषधि पनि, औषधि उपचार सेटअप त्यो चिजहरू पनि एज एउटा देशको रूपमा काठमाडौँभित्र सहरी क्षेत्रमा अलिअलि छ, बाहिर चाहिँ त्यो डेभलप गर्नै बाँकी छ। यो चाहिँ एडभान्स उसको कुरा भयो। अर्को कुरा चाहिँ यो प्रिभेन्टिभ सानो सानो कुरा, ब्लड प्रेसरै पनि त राम्रोसँग कन्ट्रोल गर्यो भनेदेखि धेरै रोगबाट बचिन्छ नि। अब त्यो चिजहरू चाहिँ के छ भने इभन एकदम सानो सानो ठाउँमा पनि औषधि पुर्याउने, त्यहाँ पनि मान्छेलाई त्यो ट्रिटमेन्ट हुने व्यवस्था गर्ने, त्यो चिजहरू चाहिँ गर्न बाँकी छ। रिस्क फ्याक्टरै कन्ट्रोल गरिदियो भनेदेखि पनि धेरै मान्छे चाहिँ ठुलो रोग लाग्नबाट बच्थे। त्यो हामी कहाँ चाहिँ बाहिरको हिसाबमा कम्पेरेटिभलै हुँदैन। यहाँ जति भएको छ अहिले मुटु रोगको क्षेत्रमा चाहिँ क्युरेटिभ के उपचारको क्षेत्रमा चाहिँ सरकारले प्रशस्त काम गरेको छ, सस्तो पनि छ। जस्तो हेर्नुहुन्छ भने हाम्रो यहाँ 15 वर्ष मुनिको सबै बच्चाहरूको मुटु रोगको उपचार फ्री हुन्छ, 75 वर्ष माथिको अपरेसन सपरेसन सबै फ्री हुन्छ होइन। त्यस्तै भल्भको अपरेसन गर्नुपर्ने पनि फ्री हुन्छ। यो उपचारको कुरामा चाहिँ लगानी छ अलिकति, तर के छ नि यो प्रिभेन्टिभ कुराहरू, सानतिनो कुराहरू जुन गर्नुपर्ने चिजहरू त्यसमा चाहिँ पुगेको छैन।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।